Hello everyone, welcome back to my vlog. अनि आज चाहिँ म चाहिँ इन्डिया जाँदैछु। अनि आज चाहिँ तपाईँहरूलाई म इन्डिया देखाउने छु। अनि के कामले जान आँटेको म चाहिँ वहीँ गएर भन्ने छु, तपाईँहरूलाई वहीँ गएर देखाउने छु।
म चाहिँ अहिले गाडीमा चढेर हिँडिसकेँ साथीहरू। साथीहरू, अहिले चाहिँ म चाहिँ निन्दा पुलमा आइपुगेँ। अनि तपाईँहरूले चाहिँ यो छेउको साइडको बिल्डिङ देख्नुहुँदै होला, यो चाहिँ मेची क्राउन होटल हो। यो चाहिँ झापाको सबैभन्दा ठुलो होटल हो है साथीहरू।
म चाहिँ यहाँनिर मेचीको पुलमा आइपुगेँ साथीहरू। अब चाहिँ म यहाँदेखि हिँड्दै हिँड्दै जान्छु। अगाडि चेकिङ हुन्छ आइडी कार्डहरू।
म चाहिँ आइडी कार्डहरू देखाउनलाई लाइन बसिरहेको छ मान्छेहरू। अनि म चाहिँ आइडी कार्ड देखाएर पनि भित्र एन्ट्री गरिसकेँ इन्डियाभित्र साथीहरू।
म चाहिँ पानट्याङ्की बजारमा छु साथीहरू, आइपुगेँ भर्खर। यहाँनिर यस्तो छ हेर्नुहोस् है साथीहरू, इन्डिया पानट्याङ्की बजार चाहिँ।
म चाहिँ मेन आउनु भनेको कारण चाहिँ यो साथीहरू, एटिएममा आएको म चाहिँ पानट्याङ्कीमा।
अहिले पानट्याङ्कीमा चाहिँ एटिएममा पैसा सकिएको छैन, अनि एउटा चाहिँ बिग्रिरहेको छ। अनि फेरि म चाहिँ दुःख पाएँ, अनि फेरि नक्सलको एटिएम जाँदैछु अहिले चाहिँ म चाहिँ।
साथीहरू, म ठ्याक्कै नक्सल जाँदै गर्दाखेरि चाहिँ अनि बाटोमा ट्रेन पनि आउँदैछ क्या यहाँनिर। अनि म चाहिँ भिडियो गर्दैछु। अनि कसले देख्नु भएको छैन ट्रेन चाहिँ हेरिहाल्नुहोस्, यही हो, यस्तो हुन्छ है साथीहरू।
अहिले यहाँनिर नक्सलको एटिएम आइपुगेको छु।
साथीहरू, म चाहिँ अनि एटिएमबाट पैसा निकालेर नक्सल बजार डुल्दैछु यहाँनिर। अनि आज चाहिँ बजारको दिन होइन, त्यही भएर दोकानहरू कम्ती रहेछ, मान्छे पनि कम्ती छ यहाँनिर। अनि त्यति साह्रो भिड छैन। यहाँ चाहिँ बजार लाग्ने दिन चाहिँ यति धेरै मान्छे हुन्छ कि खुट्टा हाल्ने ठाउँ हुँदैन। अनि यहाँनिर चाहिँ शनिबार र मङ्गलबारको दिन चाहिँ बजार लाग्छ। अनि अहिले चाहिँ अलिअलि सानोतिनो दोकानहरू मात्र खोलेको रहेछ। साथीहरू, तपाईँहरूलाई चाहिँ म चाहिँ यो नक्सल बजार घुमाउँदैछु है। अहिले यस्तो छ नक्सल बजार चाहिँ, हेरिहाल्नुहोस्।
म चाहिँ नक्सलबाट फर्किँदैछु साथीहरू। एटिएममा पैसा रहेछ कि, अनि एकछिन नक्सल बजार पनि डुलेँ। अनि अब चाहिँ पानट्याङ्की फर्किँदैछु, त्यहाँ गएर सपिङ गर्छु।
यो ट्रेन चाहिँ बिग्रेको हो कि के भएको हो, यो चाहिँ अघि म आउँदाखेरि पनि यत्तिकै बसिरहेको थियो, अनि अहिले पनि यत्तिकै बसिरहेको छ।
म चाहिँ अहिले पानट्याङ्की बजार घुम्दैछु साथीहरू। धेरै गरम छ साथीहरू हो। अनि मैले चाहिँ सौदा पनि गरिसक्न आँटेको छु। अब म चाहिँ यहाँ अलिअलि सपिङ गर्दैछु। मैले यो फ्राई प्यान लिएको छु यहाँनिर। अलिअलि यहाँ मेरो सामानहरू किन्नु थियो अनि किन्दैछु। माछा लिँदैछु साथीहरू। अन्डै अन्डा छ क्या माछाको त?
अन्डा त अलि हुन्छ।
हँ?
अलिकति हुन्छ। अहिले अन्डा सिजन छ न।
अलिक अन्डा कम्ती भएको चाहिँ दिँदा हुन्छ नि।
अहिले अन्डा सबैमा हुन्छ अलिअलि।
साथीहरू, अहिले चाहिँ यहाँ पानट्याङ्कीबाट पनि सपिङहरू गरिसकेर म चाहिँ घर फर्किँदैछु। अनि यहाँनिर चाहिँ सफारी चाहिँ जाममा परेको छ, हामी बसेको सफारी चाहिँ। अनि अगाडि चाहिँ चेकिङ गर्दैछ, यति लामो लाइन छ, हाम्रो चाहिँ पालो कहिले आउने हो कुनि।
साथीहरू, अहिले चाहिँ म चाहिँ घर आइपुगेको छु भर्खर। अनि यहाँ सामानहरू सौदा गरेर ल्याएकोहरू सामानहरू चाहिँ थन्काउनु लागेको छु। साथीहरू, म चाहिँ अनि बजार गएर आएर पनि खाजासाजाहरू खाइसकेर पनि अहिले चाहिँ म चाहिँ अब बेलुकाको खाना बनाउनु लागेको छु। यहाँनिर मैले चाहिँ अनि पानट्याङ्कीबाट माछा लिएर आएको छु, अनि माछा बनाउनु लागेको छु यहाँनिर। साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ माछा फ्राई गर्दैछु।
यो फ्राई प्यान चाहिँ अघि मैले लिएर आएको हो स्टिलको, किनभने यो ननस्टिक प्यानहरू चाहिँ धेरै पाउँछ होइन, यता जहाँ पायो त्यहीँ पाइरहेको हुन्छ। अनि सस्तो पनि हुन्छ, सस्तो हुन्छ र पनि होइन। अनि त्यो खानु चाहिँ, त्यसमा पकाएको खानु चाहिँ हेल्थको लागि ठिक होइन नि त। त्यसै कारणले गर्दाखेरि मैले चाहिँ स्टिलको फ्राई प्यान खोज्दै थिएँ अस्तिदेखि, अनि बल्ल बल्ल भेटेको छ।
बल्ल बल्ल आज चाहिँ मैले पानी ट्याङ्कीमा भेटेर लिएर आएको छु, त्यसैमा फ्राई गर्दैछु माछा चाहिँ अहिले यहाँ। अनि साथीहरू, मैले चाहिँ यहाँ माछा पकाउनुको लागि टमाटर र प्याज पनि काटिसकेको छु। यहाँ साथीहरू, यो मेरो नयाँ फ्राई प्यानमा चाहिँ कस्तो मजाले फ्राई भएको हेर्नुहोस् त माछा। ए, कस्तो मजाले फ्राई भएछ है, टाँसेको पनि छैन। ए हो, फ्राई भइसक्नु लागेको छ। यो चाहिँ माछाको अन्डा हो। अनि यहाँ चाहिँ अलिकति बेसन अनि त्यस पछाडि नुन अनि बेसार लगाएर चाहिँ मैले चाहिँ यसलाई प्याज काटेर हालेको छु। अनि यसलाई चाहिँ अब यसको चाहिँ पकौडा बनाउनु लागेको छु। मैले चाहिँ अहिले साथीहरू त्यो अघिको अन्डाको चाहिँ माछाको अन्डाको चाहिँ पकौडा बनाउँदैछु यहाँनिर। यस्तो भएको छ, एकदमै मिठो हुन्छ साथीहरू। त साथीहरू, मैले चाहिँ यहाँनिर जिरा अनि जिरा अदुवा लसुन पिसेको छु। अनि यहाँ चाहिँ तोरी पिसेको छु मैले। अनि यहाँ प्याजहरू काटेर अघि रेडी गरेको अघि पनि देखाएको थिएँ। अनि यहाँ म चाहिँ यहाँ बसाउनु लागेको छु, माछाको ग्रेभी बनाउनु लागेको छु यहाँनिर। अनि यो कराही चाहिँ अघि मैले लिएर आएको साथीहरू, अघि मैले भनेको थिएँ नि, अनि यही कराही हो लिएको। अनि यहाँनिर म जिरा र मेथी पड्काउँदैछु। अनि यहाँ प्याज लगाउँदैछु। अनि यहाँ मजाले चलाउँदै बनाउँदैछु प्याज चाहिँ साथीहरू। अब यसलाई ब्राउन कलरको हुनु दिन्छु, अब यसलाई यत्तिकै छोडिदिन्छु। साथीहरू, प्याज चाहिँ हल्का ब्राउन कलरको भइसकेको छ। अनि अब चाहिँ म चाहिँ यहाँ टमाटर लगाउँदैछु। टमाटर पनि एकछिन फ्राई हुन दिने हो। मैले चाहिँ यहाँ माछाको अन्डा पनि फ्राई गरिसकेको छु। यहाँ चाहिँ कालो कलरको देखिरहेको छ, तर यस्तो कालो कलर चाहिँ छैन, यो चाहिँ भिडियोमा यस्तो कलरको देखेको छ। म चाहिँ साथीहरू यहाँ चाहिँ अब म बेसार र नुन लगाउँदैछु। अहिले यहाँ नुन लगाएर चाहिँ टमाटर मजाले पाक्छ, त्यही कारणले गर्दाखेरि म चाहिँ अब यसको एकछिन ढक्कन लगाइदिँदैछु यहाँनिर, ताकि यो टमाटरहरू मजाले गलेर पाकोस् भनेर। अब चाहिँ म टमाटर लगाइदिएछु, पाकेछ। यो मसलालाई पनि म एकछिन यहाँ ढक्कन लगाएर पकाउँछु, ताकि अलिक मजाले छिटो पाकोस् भनेर। डेडी चाहिँ पूजा गर्नुहुँदैछ, त्यही भएर पूजा गरेको त्यहाँ घन्टीहरू बजेको आवाज सुन्दैछ साथीहरू ब्याकग्राउन्डमा चाहिँ। साथीहरू, अब चाहिँ म अघि यहाँ मसला पकाएको ढक्कन खोलेर चेक गर्दैछु कतिको पाकेछ। साथीहरू, यतिको पाकेछ मसला चाहिँ। अब चाहिँ यहाँनिर यतिको पाकेछ। अब चाहिँ यहाँनिर ग्रेभीको लागि चाहिँ पानी हाल्ने बेला भएको छ। यहाँनिर चाहिँ मैले पानी हालिसकेको छु साथीहरू। यहाँनिर उम्लिनु थालेको छ साथीहरू रस चाहिँ। अनि म चाहिँ यहाँ लगाउँदैछु माछा अघि फ्राई गरेको। साथीहरू, उम्लिँदैछ है यहाँनिर माछा चाहिँ, कस्तो दामी ग्रेभी भइरहेको छ यहाँनिर। साथीहरू, यो चाहिँ हाम्रो ग्रेभी माछा चाहिँ रेडी भइसक्यो खानुको लागि, अब पाकिसक्यो। अब चाहिँ म ग्यास बन्द गरेको छु। खाना खानै लागेको छौँ साथीहरू। यहाँ चाहिँ छ मेरो खाना। यहाँ चाहिँ मम्मी ड्याडीले खानुहुँदैछ। मम्मीले चाहिँ यहाँ युवानलाई काँडा छान्नुहुँदैछ माछाको।
आएको भए त चाख्दै माग्नुहुन्थ्यो होला।
माम खाऊ माम। साथीहरू, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ, धन्दासन्दा सबै सकिसक्यौँ खाना खाएर होइन। अनि माछाको ग्रेभी चाहिँ मिठो भएको थियो अरे, ड्याडी र मम्मीलाई मिठो लाग्यो अरे। अनि अब चाहिँ हामी आफ्नो आफ्नो रुममा बसिसकेको छौँ साथीहरू। अब चाहिँ भिडियोलाई एन्ड गर्न गइरहेको छु म चाहिँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि यस्तै भिडियो लिएर आउने नै छु म। तबसम्मको लागि धन्यवाद।